अरे होलसेल दोकान हुन्थ्यो नि, रक्सी दोकान, सोमे दाइ कहाँ कहाँ छ अहिले त्यो दाइ?
अँ अँ खोइ अहिले त थाहा छैन त, बजारतिर होला हौ उनीहरू त अहिले त।
ए अँ ए अँ, यहाँ फोडेछ नि त रक्सी दोकान त। राम्रो मिल्दैन नि। बेडाइमा आइपुग्यो।
यो क्याम्प पहिलेको।
अँ, बेस क्याम्प होइन यो? घरको बेस क्याम्प। ओहो, बडा त हिँडिरहेको छ त। यत्रो दामी घरै घर बन्ने साइकल मेकानिक अझै नि स्टिल रहेछ साइकल मेकानिक। ल, बेडाइ वान लाग्यो। यहाँनिर फुटबल खेलिन्थ्यो। त्यो हाम्रो अफिस अहिले पनि रहेछ त उयो।
कुन यो? कुन चाहिँ? यो त छन त छ, चल्दैन होला यो।
अँ अँ, पहिला हाम्रो थियो नि त यो।
यो के अरे कोही अस्ति कोरोनाको बेला नि कोरोना सुई हानेर बनाएको थियो।
अँ ए अँ, राम्रो भएछ। ऊ पर त्यो पानीको पम्प मेसिन।
अँ
बेडाइ वानको बाटो यस्तै छ। दामी रहेछ। This is sector A.
मेरो नि पहिले यो माथिको डी हो कि एफ हो?
हाम्रो त बी
होइन, यहाँ लास्टको यो होइन, यता पछाडि क्या।
ए। ए उता माथि, माथि त एफई, सेक्टर एफई।
अँ ए एफ हो।
यता चाहिँ हाम्रो सेक्टर बी।
यता एउटा थियो हौ गुरुङनी,
अँ
अहिले ऊ अमेरिकामा छ।
अमेरिकामा छ।
ऊ अस्ति आएको थियो त।
यो चाहिँ सेक्टर ए पुरै जङ्गल भएछ नि, कहाँ घर थियो भनेर नचिन्ने भएछ नि।
अँ
सबै यो केसीको बोट लागेछ।
पहिले यति ठुलो बाटो पनि थिएन।
अँ, यत्रो ठुलो कहाँ थियो त बाटो नि, सानो बाटो थियो। यहाँनिर हामीले खोलाबारी सक्नु लागेको थिएन यहाँनिर। यो पानी ट्याङ्की हो। ए हाम्रो घर त काट्टै छ नि, हुँदै हो नि।
उँधै हो।
अँ उतै हो नि। ल, यो पानी ट्याङ्कीमा आइपुगेछ नि। हामीले पानी खाने ट्याङ्की यही हो। यहाँनिर मैले फोटोसोटो खिचेर गएको जाने बेलामा यो तलपट्टि आइपुगिसक्यो। अनि यो रुख हो नि, यो फुल झरेको कति खान्थ्यो हामी।
पहिले
यो के अरे यसको नाम? सिमली, सिमली रुखको यो आम्मामा फुलहरू झर्थ्यो नि, त्यसको फुल खान्थ्यौँ कि हामीले, कति राम्रो हुन्थ्यो।
यहाँ अर्को पानी ट्याङ्की।
ओ यो अर्को पानी ट्याङ्की यो सेक्टर सीको। ए अहिले त अब यो सबै सकिसक्यो। यो यहाँदेखि यता खोला बगेर जान्थ्यौँ हामी खोला। हामी अहिले त रुखै रुख, यो रुख लागेको छ नि त पुरा सैगुनघारी, सैगुनघारी काकाल पाउँछ जान्थ्यो वरिपरि।
कहाँ पुग्नुभयो आउँछ नि बडीहरू?
उतै गयो होला माथि जिरो पोइन्टतिर गयो त्यो
जिरो पोइन्टतिर जानुभयो कि यहाँ पुलमा फोटो खिचिनु हुन्छ कि?
अँ
त्यहाँ ब्रिज पनि छ नि त।
ए अँ, क्यामेरा फेरि ठ्याक्कै ब्याट्री लाएर छोडिराखेर भयो, तर मोबाइलबाट पनि दामी निक्लिन्छ।
यो के अरे रसुवा, ए रसुवा लुकुवा जाने नि जोडेको छ नि त अहिले पुल।
अँ अँ ए अँ अन्त पुल बनाएको रहेछ नि त, मैले भिडियोमा हेरेँ नि त। यता त ए सेक्टर सी त सबै यस्तो भएछ नि त।
हात्ती आउने ठाउँ यतै हो भाइ।
सेक्टर सी त यो चाहिँ सेक्टर सी र डी है, यो सेक्टर डी हो यो। ल नानी अलिक सिधा बस्नु।
उसलाई नि रमिता हेर्न मन लाग्यो होला।
अँ बाटो त अँ यता पुरै हात्ती आउँछ नि है।
यतैतिर आउँछ क्या हात्तीहरू। उहाँ माथि चाहिँ त्यो अहिले फोहोर फाल्ने ठाउँ त्यो के अरे बनाएको छ कि हो, त्यता फोहोर खानु पनि निस्किन्छ।
अँ हो र।
जाँड साह्रै मिठो पाउँछ यहाँ।
अँ यो चाहिँ सेक्टर एफ हो, ई हो। योदेखि उता सेक्टर एफ, यता ई, यो सेक्टर ई हो।
अहिले पानी परेर बाटो चाहिँ राम्रो भयो क्या।
अँ धुलो उडेन नि त्यति है।
है बेडाई वानमा बस्नुहुने को को हुनुहुन्छ सबै यस्तो भएछ है। बेडाई वान त छैन, केही पनि छैन अहिले त। यी जङ्गलै जङ्गल जङ्गलै, कहाँ बसिन्थ्यो कहाँ हो घर भनेर पनि थाहा पाइँदैन।
पहिले त खालि कोला घानी हुन्थ्यो नि घरको छेउमा।
कोला घारी, ए कोला घारी हुन्थ्यो। यहाँदेखि उता बाटो पनि दामी बनाएछ। ए यहाँ त पुल बनाएछ नि त, दामी पुल बनाएछ ल त।
ए महेन्द्र हाइवे। यो बोकुवा जाने त्यहीँ
यता चाहिँ यता कता जाने हो? टाढी
सबै त्यहाँ होइन बोकुवा।
बुकुवा। यहाँ त अनि दामी पुल बनाएछ नि, यत्रो लामो पुल बनाएछ। बाजे नातिनीहरू सबै अघि नै यहाँ आइपुगेछ। हाम्रो गाउँ हो नि नानी यो, हाम्रो भिलेज।
आँप चोर्नु जाउँ होइन बेटा? हामी आँप चोर्नु गएको त,
बुकुवातिर।
किन्नु मागेको त नि,
ल
निकाल्नु नि हौ, निकाल्नु सकेन।
नदिने फेरि यत्रो यत्रो क्या दामी फलेर आएको थियो कि।
ल ल ल त्यता जानु छेउमाबाट राम्रो हेर्नु मात्रै ल।
You enjoy this bike? You know this?
नानी लड्छ है, लड्छ है, हुँदैन नि।
आमा यहाँ पुल बनाएछ नि त दामी।
Okay, यहाँ दिन हेर त मुनि, यहाँ दिन हेर त मुनि।
ल उहाँ घरहरू बनाएछ। यता त नि दिलीप, हामी त नि यहाँ त नि कति खेलेको खेलेको नि अन्त।
उहाँ माथि, उहाँ कतादेखि जान्छ?
यहाँ पर दिन यस्तो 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 गरेर
कहाँ उताभित्र गाउँ
त्यता त कहाँ, त्यता
होइन, यो यो यो
ट्र्याक्टर
त
यस्तो पनि होइन,
ए
यस्तो यस्तो पानी खेल्नु गयौँ क्या यहाँ।
ट्र्याक्टर यताभित्र कतातिर
झर्ने उयो डेन्जर हुन्छ।
ए हेर्नु न केटाहरू
ऊ परबाट उत्रिने ठाउँ।
हजुर
सँगै खेलेको केटाहरू यहाँ अब भाइसँग बाइकमा आयो हो।
खै म त के भएर आफै
बाजे नाति
यता चाहिँ बोकुवा,
झिमिक झिमिक भयो।
बोकुवा नि, बोकुवातिर जाने नि दामी बनाएको छ नि अहिले त। ए अघि
अहिले हामी
तल हिँड र भाइ,
यहाँबाट उँधो होइन
सुसनले भनेको अघि उयो हो नि त, मान्छे पोल्ने बनाएको त्यहाँ हो,
बुकुवा सिरान र उयो हो।
नानी लड्छ है।
यता यो बाटोले बुकुवा सिरान र आब्दुल्ला पुच्छर भेट्छ क्या।
दामी बनाएको छ। अँ अँ अँ
अनि के अरे
ए दामी बनाएको छ यो पुल बनाएको छ। ल हाम्रो बेडाई वानको सिरानमा चाहिँ पुल मजाले बन्नेछ। अहिले त खोला वारिपारि गर्नु पनि एकदम सजिलो, एकदम सजिलो। हेर त बाजे नाति नि ओ पर पुगेछ। टिप्पर नानी गाडी आउँछ है, टिप्पर आउँछ है। अब उयो ल्याइएन हो क्यामेरा, ब्याट्री हाल्नु उता जानु है। छिटो के भयो, कसले गर्यो?
बाउलाई बोलाएको
सिरिङ सिरिङ हुन्छ, म त सन्चै
आमामा के कस्तो भयो छोरी?
राम्रो लाग्यो।
हामी के अरे हामी बसेको यहाँनिर कस्तो लाग्यो हाम्रो घर? नगर न है।
त्यति बेला पनि जाने छ कि।
त्यो
घर त उहाँ तल त्यो जोगीको पान दोकानदेखि तलतिर होइन।
अँ त्यहाँ अनि पानी त्यहाँ त घरै देखिँदैन नि अब त, ओर्लेर ओर्लेर त्यो निहालेर हेर्नुपर्छ त्यहाँ।
पहिला पहिला नि चपेटीमा नि हामीले न काट्ने लगेको थियो, काट्ने पनि लगेको थिएन। चपेटीमा दाउराको खाँचो भएर नि भातको
यतापट्टि बस्नु नि, म फोटो खिचिदिन्छु, राम्रो देख्दो रहेछ।
यो बाटो चाहिँ दाउरा लिनु गइन्थ्यो, पिकनिक खानु गइन्थ्यो हो। अब
बाबा जानु नि
दाउरा काट्यो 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 होइन, मतलब के काट्ने लगेन, भाँचेर भाँचेर भात लाएर एक एक भारी बनाएर ल्याएको थियो कि चपेटीमा ट्याक्टु घोप्ट्याउनु लाएर।
यहाँ फोटो खिच्नुपर्छ ल। अब एकछिन फोटो सेसन गरिन्छ पुलमा। हुँदैन यहाँ हाम्रो आमाको यहाँनिर गफ सानो गरेर
गोली गफ होइन।
एग्रेसिभमा आएर उठ्ला जस्तो गरेर। यहाँ सेक्टर ई, यो चाहिँ सेक्टर ईको पानी ट्याङ्की, उहाँ पर सेक्टर ईको पानी ट्याङ्की, एफको पानी ट्याङ्की यहाँनिर यहाँ थियो नि त यो ईहरू यहाँ यता नि, यता उँभो त थिएन नि, यति यहाँसम्म होला हौ, माथिसम्म थियो नि। कस्तो राम्रो भएको छ ल। होटल मेक बन्नेको रहेछ है हाम्रो किरण दाईको, हजुर कुशल दाईको, किरण दाईको भाइ, उहाँले चाहिँ यत्रो प्रगति गर्नुभएको रहेछ यहाँनिर होटल बनाएर होइन।
कुशल दाइको, किरण दाइको भाइ।
अब बुद्धको रिसोर्टै रहेछ नि त अब यहाँनिर मजाले।
अहिले यता पार्टी प्यालेस बनाउनु थालेको।
यता जानु मिल्छ, चप्पल लाउनु मिल्ने हो। यसो हेर्नु डुल्नु बहिनीहरू यहाँनिर काम गर्दै रहेछ, ठिक छ नि। दामी रहेछ।
कफी पाउँछ नि?
अहिले त बन्छ कफी बन्छ? ए लाइन छैन नि, खत्तम भयो नि क्याफेटेरिया लाइन, अब लाइनै आउँदैन अहिले।
अरू के दाइ अरू केही?
हजुर, अरू त अब लाइन नआउने मात्रै पाउँछ होला होइन? के त्यो सर्ट चाख्ने चाख्ने?
बिहान जाने बिहान जाने।
खानु त केही खाएकै छैन नि।
अँ।
यहाँ कफीको त रहेछ नि त। यो त के को कफी त होइन त्यो त कफी पाउनु हुन्छ नि। के खाने सर्ट चाख्ने हुन्छ अब। यहाँ हाम्रो बहिनी, के हो तिम्रो नाम?
एकता मगर।
एकता मगरै हो तिमी? कहाँ हो घर? एकता मगर भनेपछि त अनि हामी पनि मगरै हो त नि। म पिठापट्टि मगर, उसको दाइ हो नि, चिन्छ होला अन्त।
पिठाबाट मगाएर।
ए तिमी चाहिँ के मगर हो?
म त क्याप्चा कि।
क्याप छ कि? ए ल ल ल, उता अस्ट्रेलियामा हेरेर फेरि फ्रेन्ड रिक्वेस्ट आउँछ है अब। हो त।
ब्ल्याक टी मिल्क टीहरू भन्छ, लिनुहुन्छ भने ब्ल्याक टी मिल्क टीहरू भन्छ, लिनुहुन्छ भने।
अँ अँ हुन्छ त। ब्ल्याक टी चाहिँ खाइदिउँ न त। के ती उयो खाने?
अँ, कहाँ बिहान भने
अँ
म
बनाइदेऊ न, बनाइदेऊ न त।
दुईवटा ब्ल्याक टी गरिदिनु।
अँ ल ल, कफी त रहेछ नि, अब बनिँदैन। मलाई चाहिँ कफी मन पर्थ्यो। यहाँ त इन्भर्टर राख्दा हुन्थ्यो नि।
इन्भर्टर छ नि, इन्भर्टर त।
अँ ल बनाइदेऊ ल। अब हामी चाहिँ कफी खान्छौँ, बहिनीले, हाम्रो क्याप्साकी बहिनीले बनाइदिन्छ।
के अरे?
यहाँ ल लक्ष्मी दाईसँग नि भेटियो। दाई यता हेरिदिनु त। पहिला फुटबलहरू खेलिहिँडेको हाम्रो क्याप्टेन वा रेफ्री म्यान गर्नुहुन्थ्यो पेडाङमा।
पेडाङ वानमा
हामी क्याम्लेहरू खेल्दा नि धेरै छ नि।
दोकान हिँड्नु हो।
होइन, यहाँ तेज
ए,
अनि
यता चाहिँ कहिले पिच हुन्छ हौ?
अहिले त दाइ भाङबारी त अनि पुरै सहर भएछ त नि, सहर भएछ।
धेरै बढिसक्यो।
अब त बिल्डिङै बिल्डिङ, दमकदेखि यता त अनि थाहै नपाउने क्या, दमकै चिनिनँ मैले।
अनि कहिले आएको थियो?
म त 3-4 दिन भयो होला आज
कहाँ छ बसाइ?
बसाइ चाहिँ अस्ट्रेलियामा।
यहीँ हाम्रोमा। ए,
अहिले यहाँ चाहिँ अहिले भाइहरूकोमा बसेको छ अहिले।
होइन। ए,
अब आज चाहिँ हामी एडिलेड।
अस्ट्रेलिया कुन ठाउँ हो? नाम त के पो थियो?
मेरो त भीम हो, भीम मगर।
भीम मगर।
अँ अब धेरै थियो त्यतिखेर, तपाईँलाई रिमेम्बर हुँदैन होला।
कतिलाई खेलाइ
अँ कति किरण अर्जुनहरू त चिन्नुहुन्छ नि त मजाले।
अँ,
भक्त सुब्बाहरू, भक्त सुब्बा र मेरो सँगसँगै थियो, हामी क्याम्बेल पनि खेल्यौँ।
भक्त सुब्बाहरू। माथि एकमा।
हजुर, भक्त सुब्बा त यहाँ बीमा हो।
अँ, भक्त सुब्बा त।
अनि प्रहलादहरू चिन्नुहुन्छ नि त प्रहलादहरू।
अँ अँ, म एकछिन उता लागेँ ल।
ए यता ल ल दाइ ल। सन्तकुमार बाजेको घर रहेछ, यत्रो ठुलो बिल्डिङ। अहिले त घर घर।
अहिले त भत्काइसकेछ नि यता।
पहिला सन्तकुमार बाजेको घर पल्लोपट्टिको होइन भाइ?
यता यो ठुलो
होइन यो हो, पल्लो थियो नि पहिला पुरानो। अन्त म
पुरानो चाहिँ उस्तै टिनहरू भएको।
भत्काएको रहेछ अलिक। त्यो दामी मकै घरि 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 घरि। अहिले मकैको सिजन रहेछ। ऊ पर चाहिँ हाम्रो किराँतीहरूको चाहिँ
मन्दिर।
मन्दिर बनिँदैछ यहाँ त, अन्डर कन्स्ट्रक्सन रहेछ।
यो त छोडेको त थुप्रो वर्ष भइसक्यो।
थुप्रो अब यसलाई उयो गर्दैन होला।
ए, अब यहाँ बसोबास भयो भने मात्रै।
त्यो आफ्नो गाउँठाउँ सेरोफेरो भनेको आफ्नै हुन्छ। माथि यस्तो डाँडा काँडा छ। अहिले त रवि पञ्चमी पनि जानु लागि नि त्यस्तो साह्रो गाह्रो पर्दैन होला नि भाइ?
गाडी गएको गएकै गर्छ नि। धेरै भनेको 3 घन्टा, 3 घन्टा, 3.5 घन्टा।
रवि पुग्नु अहिले आम्मा, एक दिनको बाटोलाई अनि 3.5 घन्टामा झाऱ्यो भनेपछि त धेरै राम्रो नि अहिले त नि।
बाटो राम्रो छ नि।
अब बुहारी आमा अनि भाइ जाने हो तिनजना।
अँ, बिहेमा।
ठिक छ ठिक छ। बिहेमा खै उता भद्रपुरमा नजानु पर्ने हो भने त हामीले पनि जानुहुन्थ्यो। बाबु जानु मन गरिरहेको थियो।
उँभो। ए,
कति लाग्छ भाडा भाइ?
अहिले खोइ कति छ यो अब फेस्टिभलहरू त्यस्तै चल्दाखेरि चाहिँ 1000 त्यस्तै 1200सम्म लिन्छ। अहिले त 800-900 होला कि।
आफ्नो छ, त्यो पठाइदिनु पर्छ कि बाबुहरूलाई। नानीसँग जानु गाह्रो हुन्छ होला भिरमा फेरि।
अँ नानी होइन, अगाडि राख्दा हुन्छ नि। हाम्रो त यत्रो कति 3-4 वर्षको हुँदा त लिएर गयो।
अँ हाम्रो त भाउजूहरूले सबै बमिट गर्छ भाइ यहाँ।
ए, बुहारी पनि त्यस्तै त छ।
अँ अँ
अस्ति दार्जिलिङ घुम्नु गएको कि, ए माइली दिदी र ऊ बुहारी त प्लास्टिक बोकेर नि हौ, बिर्तामोडबाटै प्लास्टिक बोकेर गएको।
अँ हो र।
यहाँ नि पानी ठुलो छ कि दाइ, अस्ति कतिजना मान्छे मऱ्यो, दुईजना पो मरिसक्यो यहाँ त।
अँ पानीमा डुबेर
गहिरो छ नि त, जेसिबीले खनेको छ यहाँ, अनि तल गएछ, अनि जम्प गरेको, अनि तलै भाँसिएको छ।
आम्मा अँ
त्यहाँदेखि ननिस्केको, पछाडि पुलिसहरू आएर निकालेको।
ल त ठुलो रहेछ है पानी। अह माछा त कुदिरहेको छ।
बलुवा लागेको रहेछ कि त्यो अलिक अहिले।
चिसो होला पानी त यहाँ त नि। कस्तो दामी। अहिले त बेडाङदेखि यता त सबै
कमलको फुल कि के हो यो?
कमल, यो खै के हो यो कमल जस्तो होला। गाडीहरू सबै टाटा कम्पनीको रहेछ। टाटा कम्पनीको बुढो नि मऱ्यो।
पछि त यहाँ माथिबाट पानी झर्छ नि।
अँ यहाँबाट भेलाएर अब असार साउनमा त नि। त्यही त कस्तो दामी छ है साथी। ए काकासँग डुलेको, जाऊ भित्र बाबुसँग जाऊ।
बाबा बाबा ल आनु।
ए यो चाहिँ हाम्रो काकाको घर। दुई रात बसियो। अब भद्रपुरको यात्रा सुरु हुनु आँटेको छ है। यो चाहिँ कान्छा काकाको घर। चाहिँ हाम्रो कान्छा काका। कुखुरा त टन्न रहेछ त बच्चाहरू। तिमी चाहिँ कुन बहिनी हो?
हजुर, म चाहिँ यहाँको छ्यामाको माइली दिदीको छोरी।
कुन बहिनी हो? ए माल दिदीको छोरी।
हजुर।
ए बहिनी नि अझै पनि बहिनी नै पऱ्यो नि त।
अँ,
कता जानुभयो छ्यामा भित्र?
छ्यामाहरू त बाख्रा पुऱ्याउनु जानुभएको छ।
ए ए अँ दामी लाग्छ यस्तो घर चाहिँ कान्छी छ्यामाको।
हजुर।
कुखुराहरू सानो सानो कुखुराहरू छ। पानी ट्याङ्की। काकाको घर। ल भाङमारीको मकै खानु अब ठिक ठिकै अँ अलिकति भएको रहेनछ अहिले चाहिँ।
फलिँदैछ।
अब अलिक 15-20 दिन पछाडि चाहिँ होइन भाइ, 15-20 दिन पछाडि चाहिँ अब हुन्छ।
हुन्छ हुन्छ।
ल यहाँ पहिला केही पनि थिएन, यहाँनिर पुरै खेतै खेत खेतै खेत खेतै खेत। अनि त्यहाँ घर बनिँदैछ।
उता त घर बनाएछ हेर्नु।
यहाँ सबै खेतै खेत, सबै सिमघारी थियो है भाइ। पुरा हिले माछा र हिले माछा गौँडाहरू पनि।
माछा टन्न पाउँदैन पहिले।
अँ अहिले त यता भाइको घर पछाडि नै घर बनिँदैछ।
ए झिङ्गे माछा।
प्लटिङ भएछ सबै, बिजुली ठाउँ ठाउँ बिजुलीको पोलहरू। अन्त कति राम्रो भएछ यहाँ। ल हरियो मकै यस्तो त अब अस्ट्रेलियामा त कहाँ खानु पाइन्छ र। हाम्रोतिर त त्यो भियतनामहरूतिरबाट मकै, हरियो मकै प्याक गरेर अनि फ्रोजन बनाएर ल्याएको हुन्छ। अनि त्यस्तो लगेर अनि पोलेर खानु तर मिठो त मिठै हुन्छ, तर यस्तो अब अर्ग्यानिक यो हुन्छ नि, यस्तो त फ्रेस त खानु पाउँदैन। यो चाहिँ मेरो भाइ हो। ए भाङबारी कति पो भन्छ यसलाई?
पहिले 3 थियो, अहिले 2।
2 नि, 3 त माथि भएछ नि त
अँ के अरे डुम्सेतिर।
डुम्सेतिर। यहाँ पहिला पहिला यहाँ साह्रो कुदेको सानोमा खेली हिँडेको ठाउँ। ए एउटा आइपुगेछ यहाँ चाहिँ।
आइज।
यिनीहरू सबैले बुझ्छ है गाउँको, जतासुकैको भयो भने।
यो त माथिल्लो घरको कुकुर नि।
ए छ्यामा कान्छी छ्यामाको?
अँ
ए यहाँ अब त यस्तोमा हिँड्नु पनि लगभग बिर्सिसक्यो अन्त।
पहिले यो पोलदेखि उता सबै भाग थियो नि उता।
यहाँदेखि यता हो नि त, यहाँ
यहाँ पोल यो माथिल्लो बाटोदेखि यहाँदेखि सबै उता।
यो त अब रोडको यो निकालेको छ नि त होइन? ए त रोडहरू निकालेर मजाले
यहाँ सानो बिकिनी थियो, अहिले कत्रो बढायो।
आमा यो सम्झिरहेको छु। अनि यो लाजेको बान वरिपरि बिल्डिङ बनिएको हो क्या?
अँ कता हो बाजे? सैनिक घुमाउँदै। यहाँ पहिले सानो थियो नि यो, अहिले त आम्मा बढाएर।
कत्रो बनाएको छ। यो घर बनाउनको लागि होला यो सबै यस्तो गरेको स्टक हो।
होइन यो स्टक
ए यहाँले
त्यहाँ अर्डर आउँथ्यो, आयो लिएर जाने।
ए
कताबाट जाउँ? यसो छेउै छेउ जाउँ।
कताबाट? हुन्छ, कताबाट अलिक बाटो राम्रो छ।
लाजेको बान अनि उहाँ माथि डमरेको बान पनि निस्किने।
डम्बरेको बान भनेको के अरे यता यहाँ माथि?
अँ त्यहाँ पनि छ नि एउटा बान।
यहाँ सिम कुखुराहरू त्यतिखेर पानी हाँस कति पाउँथ्यो।
अहिले त छैन, सिङ कुखुरा चाहिँ छ, पानी हाँस चाहिँ त्यति देखिँदैन।
यस्तो छ हौ, यस्तो छ यहाँ राम्रो बनिएको रहेछ। नेपालको यस्तो जता घुमाए पनि जे होस् हरियाली दामी देखिन्छ।
अहिले पनि छ नि त
यसको नाम त होइन लाजेको यही हो, यही हो।
लाजेको बान। अँ अँ यहाँबाट सुरु
अरे हामी त वारिपट्टि पो आइसकेको, पारिपट्टि गइसकेको हामी।
उताबाट ऊ छ के
ए अँ, अनि सबै पानी त सुकेछ नि।
पानी छैन, अस्ति 2 दिन परेर अलिक छ कि
ए अनि त्यो के अरे ढिस्केनामा उफ्रिएर पौडी खेली हिँड्ने, पौडी खेल्ने यही हो नि त। यस्तो भएछ नि हौ त्यहाँ हामी पौडी खेल्ने लाजेको बान, भाङभरीको बान पोखरी त केही छैन अहिले त। यो के अरे के भन्छ यो यसलाई, यो झार, यो घाँस यसको उयो बनाउँथ्यो नि, गुन्द्री बुन्थ्यो, कम त राम्रो हुन्थेन हौ यसको गुन्द्री स्याममा परेको एकदम।
झार घाँस यसको गुन्द्री बनाउँछ। अहिले त छैन, सबैले यस्तैले ढाकेको छ।
अन्त अनि त्यो पोखरीको वरिपरि त अनि घर यस्तो यस्तो बनिएको रहेछ, के दामी दामी घर बनाएछ। अब त यहाँ त सबै सहर भएछ, सहर। सबै सिबल तरुलहरू रोपेको रहेछ। अब यो
यहाँ हो पहिले मेन खेल्ने भने यतातिर त सबै सिङ्गडा हुन्छ नि त।
ओ म्यान खेल्ने भनेको यहाँ रहेछ है। ओ यस्तो भएछ अहिले त, अब हेरि नसक्नु, पस्नु पनि नसक्नु।
2-3 दिन पानी परेको थियो, ए 2 दिन पानी परेर अलिक पानी जमेको, नत्र पऱ्यो हुन्छ।
ए ल त
लाजेको बान
लाजेको बान यस्तो भएछ। यहाँबाट बल्छी खेल्थ्यौँ, माछा मार्थ्यौँ, पौडी खेल्थ्यौँ। ल त
सिङ्गडा त अझै पनि रहेछ अझ।
सिँगडा त्यसको यो पत्ताको मुनि हुन्छ नि, कस्तो मिठो हुन्थ्यो त्यो खाँदाखेरि। ए ऊ त्यहाँबाट चाहिँ हामी फोल्डिङ खेल्दै झ्याङ थियो है।
यहाँ बाँसको ऊ थियो नि, काटेको रहेछ अलिअलि।
ठुटा थियो यहाँभित्र। एकचोटि हाम्रो पुसाइले मलाई टिपेर यसो गरेर फ्यालेको थियो नि, भित्र गएर चाहिँ ठुटामा बसेर एकछिन समातेर बसिरहेको आत्तिएर के भयो भनेर नि भित्र खोज्दा त यो ठुलो थियो पहिला त, यो त धेरै ठुलो थियो नि, मजाको थियो नि पानी।
अहिले त यहाँ त लेदो मात्रै छ नि।
अब त नसक्ने रहेछ यहाँ त पानी भने। गर्मी भयो कि आइहाल्थ्यौँ झोला बोकेर। यहाँ यो कताको मान्छेहरू होला नि यिनीहरू।
क्याम्प गऱ्यो कि यहीँ अनि बिल्डिङमै बनाएको छ घर है।
ऊ यहाँ तल माछा टन्नै पाउँछ, हेर्न जाने त।
यो भाङबारी अँ यता
अँ ऊ यहाँ तलतिर पोखरी ऊ थुनेको छ कि
ए अँ यहाँ पहिला त यहाँ कुकुर थियो, आमामा खतरा थियो।
अहिले पनि।
यता चाहिँ सन्त कुमारको घरहरू चाहिँ यता नि, यता चाहिँ सन्त कुमारको।
अँ त्यो पो गोपाल दाईको यता उयो माथितिरको।
अँ अँ त्यही त यहाँ भर्खर बनिँदैछ नयाँ घर, फेरि रोडै रोड, यो आजको बिहान वरिपरि रोडै रोड रहेछ। ल
माछा हेर्न जाने ऊ चाहिँ
कहाँ पालेको कि?
पालेको
ए अँ अँ जाउँ।
त्यहाँ मार्नु दिँदैन, पालेको भन्दा नि यो गाउँकोहरूले नि।
अँ यो चाहिँ
यो ढङढङे मेला थाहा छ तपाईँलाई?
ए अँ अँ यहीँ कहाँ लाग्थ्यो त?
यहाँनिर हो।
अँ यहीँ लाग्छ अहिले।
अँ होइन अहिले त लाग्दैन।
अँ अहिले ऊ के अरे त्यही त उसको सिजनमा।
यो चाहिँ धिमालहरूको अहिले पूजा गर्ने ठाउँ बनायो।
अँ ए
ऊ त्यस्तै त्यो काठको यस्तो बेरा बनाएर राख्थ्यो नि त पहिले त, अहिले चाहिँ पुरै ऊ बनाएको छ।
अँ अँ
ए सुपारीको बोट त तपाईँहरू हुँदा नि थियो होला।
थियो हजुर।
कम्ता खाइँदैन झारेर।
अँ सुपारीको बोट थियो, मजा मजा भइरहेको छ यहाँनिर। अँ यो घरहरू थियो त पहिला त हिँड्ने बाटो त यहाँबाटै थियो जस्तो लाग्छ, यताबाट यो घरको यता नि।
अँ अहिले त बाटै बाटो छ नि,
अँ
तिनवटा पो बाटो छ, यो अनि पल्लोपट्टि।
क्या दामी छ यो, पहिला सबै खेलेर हिँडेको बाटोहरू।
पहिलेको घर भनेको ऊ त्यहाँ एउटा थियो, अनि उयो यो उता पछाडि
अँ उसको पछाडि ठुलो छ नि होइन?
काठको घर छ अझै।
अँ त्यो घर अझै यता अनि अब केही नहुने खालको होइन नि त यो घर त, धेरै खप्छ नि अब। भाङभरि। अँ यहाँ धिमालहरूको विकास केन्द्र भर्खरै।
त्यो पाखा
अँ यो ढङढङ्गे मेला हो कि के भन्नेमा एकचोटि परेको थियो कि आमामा यहाँ मेला खाएर अनि घरमा गएर पनि अनि खानुपर्ने क्या, अनि कस्तो उयो भएको थियो कि। त्यहाँदेखि यहाँ त सबै त्यसको मुहान यहाँबाट पानी जाने त ब्लक भएछ त नि। ओइ ठुक्छ यो कुकुर
सिंहको बच्चा जस्तो हेर्नु न,
हामीलाई देखेर दाजुभाइ यहाँनिर भ्रमण गर्दै हिँडेको नि एकछिन।
यसै जाउँ न छेउै छ।
यता
सिमे साग हेर्नु,
आमा सिमे साग, सिमे साग,
त्यो त बेच्नु मात्रै खोज्छ।
सिमे साग, ए सिमे सागले त कति हो सिमे साग, सिमरायो।
अझै सिमरायो हुन्छ
अँ हामी पनि उहाँ रोप्छु त।
यस्तो।
अँ हाम्रो बुवाले नि त्यो नुहाउने बाथको ट्याप हुन्छ नि त्यो निकालेर बाहिर फ्यालिदिएको थिएँ मैले, अनि त्यहाँनिर अनि लाउनु भएको छ घरमा। खानु त्यति धेरै त हुँदैन, त्यो एक दिशा खानु एक दिशा खानु त्यो भइहाल्छ। एक्ज्याक्ट यस्तै देख्छ क्या त्यहाँनिर हामी बसेको ठाउँ चाहिँ। यता हेऱ्यो भने पाहाडहरू यस्तै देख्छ, यस्तै डाँडाहरू। ऊ कुद्दैछ त माछा त।
साँप ए हिले हेर्नु न, ऊ बच्चासँग रहेछ हौ।
अँ खोइ
ऊ यहाँ ऊ बच्चाहरू देख्नुभयो कत्रो रहेछ
ए अँ हो रहेछ। आमामा हो त रहेछ लु हिले माछा।
बच्चा रहेछ त्यो। ऊ निस्क्यो
ऊ ए हिले माछा हिले।
क्यामेराम्यान त भागिहाल्छ।
ऊ हो हिले माछा यस्तो त कति खाइयो खाइयो नि त्यतिखेर त।
कस्तो मिठो हुन्छ है।
यस्तो त हिले माछा त कति खाइयो खाइयो नि।
अगाडि हिँड्नु न,
पक्ड्यो।
थोरै सानो माछा पनि चल्छ।
त्यही त।
म त साँप जस्तो देखेँ नि यसो हेरेको।
अँ एकचोटि उयहाँनिर माछा भनेर कुरमा हात लाएर यसो स्वाट्टै निकालेको त
पहिले त ढोँडे साँपहरू टन्नै हुन्थ्यो नि।
ढोँडे साप त लोत्तो त निक्लिन्छ बाम त। जामा सातो पुत्ला गयो नि मेरो त।
ठिक छ ठिक छ। यो यता सबै प्लटिङ भएर क्या राम्रो। अब फेरि अबको 10 वर्षमा आयो भने यहाँनिर नचिन्ने सहर हुने रहेछ यहाँनिर। अबको 10 वर्ष यही रहेछ क्या नि भाइ, पानी जमाएर छ नि त।
साफ होइन, के चल्दैछ हौ यता? ए यहाँ दाइलाई घुमाउनु ल्याएको नि।
घुमेको हे दिदीहरू। ए भान्जा भनेपछि त के पर्छ हाम्रो माइजू हो क्या।
दिमासे के गर्दैछस् हौ?
ए
दाइलाई घुमाउनु ल्याएको नि यसो।
यहाँ छ नि माछा पालेको होला नि त यहाँ त।
भिडियो उस माछा।
रहेछ ठ्याक्कै तालमा यहाँ छ नि त।
ए अहिले त सबै सफा गरेर कि पानी बढेर
पानी बढेको पनि होला
भाग्यो।
पुरै यो। अनि जालमा हान्यो, त्यहाँदेखि अनि उयो गऱ्यो बेच्नु। पानी त त्यही त भएर गएर म पछाडि पछाडि चिप्लेर लडिन्छ भन्ने डरले भ्ल्याप्पै भुइँमा बस्यो भने त नि।
माछा त देखिँदैन होला होइन भाइजू? माछा त देखिँदैन होला,
माछा त अहिले त देखिँदैन। अँ भैँले भरे मात्रै
ठुल्ठुलो पाउँछ।
त्यत्रोहरू छ नि यहाँ त माछा।
ए हो, त्यही त पालेको।
के बनाउँदै हुनुहुन्छ? भिडियो बनाएर हिँड्दै
यो यहाँ दाजुभाइ यसो भिडियो बनाउँदै हिँडेको पहिला डुलेको ठाउँहरू नि।
कहाँदेखि आउनुभएको तपाईँ?
म त यहीँ हो, अहिले त यता के अरे अस्ट्रेलियाबाट यहाँ बाहिरकोमा आएको नि।
ए
ल ल, के के गर्नुभएको यहाँ अहिले?
ए यस्तै बनाउँदै ट्रेनहरू।
ए हो, ए ल ल, अहिले त देखिँदैन रहेछ भाइ।
देखिँदैन रहेछ भाइ माछा त।
अनि यहाँ माछा मार्न मनाइ, ए बल्छी हान्न, करेन्ट लगाउन, विष हाल्न के हो सख्त मनाइ छ अरे।
सख्त मनाइ।
अन्त
यहाँ त यत्रो यत्रो माछा देखेको। अहिले भरेतिर अलिक घाम लाग्यो भने कि
यो लाजेको बानको चाहिँ यसो यो पुच्छर।
पहिले यतै आउँछ नि त पानी बाढ।
अहिले त माथिको जस्तो ताल त यहाँ भएछ। यति ए अब यहाँ यो जस्तै लाउनु आँटेको छ नि यता। यो रोडको नि रोड बनाउनु भएको।
माछा मारेको है क्या भाइजू? माछा मारेको है क्या?
हो, अन्त मजा आउँछ नि माछा मार्नु।
माछा देखेको है त नि।
कति फुटे भयो रोड यो?
यो 20 फुटे हो।
25 20 ए हो। ए ल ल,
ए भाइ त चाहिँ घाममा के गरिहिँडेको?
स्कुल जाँदैन हो?
अहिले
स्कुल अहिले छुट्टी
ए एक्जाम भएर
एक्जाम भएर छुट्टी छ,
भर्खर।
छुट्टी छ।
Final exam.
ए त्यही त।
के छ गोजीमा? बोकेर हिँडेको जस्तो पुरा छाम्दै हराउँछ कि भनेर।
ल माछा माऱ्यो कि आउने। ल ल बस्नुहोस् ल, राम्रो गर्नुहोस्। पानीले पो डिस्टर्ब गरेको रहेछ तपाईँहरूलाई।
अँ पानी
त्यही त। अब त यहाँनिर लास्टै विकास हुँदै रहेछ है।
अब अलि पछाडि पछाडि यो धानबारीहरू सबै यस्तो भएपछि यहाँ घरै घर बनिएपछि अब धान चामल चाहिँ कहाँबाट ल्याएर खानु?
अब इन्डियाबाट इम्पोर्ट गर्ने।
अँ त्यही त नि, यहाँ त थरै थरै धान हुन्थ्यो त पहिला अब होइन, अन्त अहिले त
अन्त सबै खोइ मान्छे बढेर हो कि के, जताततै घर होइन
त्यही त।
यहाँनिर धान रोपेको अहिले।
यहाँनिर नि यो भाइ यो घरहरू बनिएको छ नि, यो जम्मै यहीँको दाजुभाइ छुट्टिँदै बनाएको हो कि कता कताबाट पनि आएको छ हौ मान्छेहरू?
यहाँ त कोही किनेकोहरू,
अँ उता किनेर अरू ठाउँबाट नि अन्त।
यहाँको बेच्नेहरूले चाहिँ बजारतिर गयो बस्ने हुन्छ कुनै कुनै चाहिँ घर बनायो थप्यो अनि भाडामा दियो।
अँ अँ त्यही अन्त
घामले त डह्रो पोल्यो त हौ।
घामले पोल्यो नि, सनस्क्रिन लाउनु पर्छ। सनस्क्रिन लाएन भने त उहाँ त नि भाइ यो स्किन क्यान्सर बनाइदिन्छ।
उता हो
अँ सनस्क्रिन चाहिँ लाउनै पर्छ बाहिर निक्लेर हिँड्दा। कुहिरेहरूको छाला त झन् एकदमै डेलिकेट हुन्छ नि त। हाम्रो यताबाट जानेहरूको बरु बाक्लो बाक्लो छाला हुन्छ क्या त्यो सुँगुरको जस्तो। खैरेहरूको त आमा अनि
अब त बिग्रिने भयो।
यस्तो राम्रो छ। के लाउनु भएको थियो? कोपी हो कि क्या?
कोपी चारो मात्रै अब त,
अनि पुरा पानीले गर्दा त कोपी त सुकाएछ नि त्यो त बन्दाको।
चारो मात्रै अब त।
अनि ए उहाँ त हामीलाई देखेर जात जनाउँदैछ ओ गर्दै। भाइहरूको घर पछाडि पनि दामी ठुलो घर बनिँदैछ।
हाम्रो नि बढाउने भनेको बिस्तारै।
अँ
अस्ति अब के गर्दा के गर्दा
यताबाट छैन बाटो?
यताबाट त घर पुगिन्छ यता।
ए अँ यताबाट कताबाट यस्तो? अँ
उहाँबाट यस्तो गएर उँभो गयो भने ठ्याक्कै घरको त्यो रिङ रोड।
अँ त्यही त।